साथीहरू, तपाईहरूले यस्तो सासू देख्नु भएको छ जो चाहिँ दिनभरि सधैँ हुन्छिन्, उनलाई काहीँ केही पनि दुख्दैन, भात पनि मजाले रुच्छ। तर बेलुकी हुनासाथ अनि छोरा कामबाट आउनासाथ ऐया बाबा आत्था बाबा भनेर उनलाई घुँडा पनि दुख्छ, ज्यान पनि कर कर खान्छ अनि भात पनि रुच्दैन। छोरालाई देख्ने बित्तिकै सासू त पुरा सिकिस्तै हुन्छिन्, दिनभरि चाहिँ फेरि केही हुँदैन है। त्यस्तै चण्डाली सासू जसले बुहारीलाई दोष मात्र लगाउँछिन्। हो, आज म तपाईहरूलाई त्यस्तै सासुको कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। एका देशको कुरा हो, गाउँको एउटा सुन्दर ठाउँमा हरि र ठुली माया आफ्नो आमासँग बस्थे। घरमा जेठाजु, नन्द, आमाजु कोही थिएनन्। ससुरा पनि बितिसकेका थिए। त्यसैले त कोही नभएकाले गर्दा ठुली मायाले लोग्ने र सासूलाई मात्र रिझाए पुग्थ्यो। ठुली माया बिहानै उठेर खेतीपाती, कुटो कोदाली, घर भान्सा, वस्तुभाउ सबै हेर्थिन्। उनको जाँगरिलो र मायालु स्वभावले हरि भने जतिखेर पनि स्वास्नीको तारिफ मात्र गरी बस्थ्यो। यता सासू भने छोरा बुहारीसँग नजिक भएको देखेर भित्र भित्र जल्न थालिन्। यो अलच्छिनीले के जादु गरेकी होला कुन्नी, यो घरमा आएदेखि त मेरो छोराले मेरो केही वास्तै गर्दैन, कतै यसले मेरो छोरालाई मबाट टाढा त लैजाँदिन। सासूलाई डर लाग्न थाल्यो। यही डर र जलनको कारण सासूले हाम्री ठुली मायालाई सानो सानो कुरामा पनि खोट लगाउने, गाली गर्ने कराउन थालिन्। छोरा घरमा नहुँदा सासूको एउटा रूप हुन्थ्यो अनि छोरा बेलुकी कामबाट फर्किने बित्तिकै सासूको बेहोरा नै अर्कै हुन्थ्यो। उता ठुली माया चाहिँ सासूलाई कसरी खुसी पार्ने, लोग्नेलाई के गरी सुख दिने भनेर सोचिरहन्थिन्। हरि पनि ठुली मायालाई निकै माया गर्थ्यो, तर एक्लो छोरा भएको हुनाले ठुली मायाले आफ्नो आमाको पनि राम्रोसँग हेरचाह स्याहार सुसार गरोस् भन्ने ऊ चाहने गर्थ्यो। एक दिनको कुरा हो, ठुली माया मेलामा घाँस काट्न भनेर गएकी थिए। अब मेलामा साथी सङ्गीसँग गफ गर्दा गर्दै घर फर्किन अलि अबेर भयो। त्यतिन्जेलसम्म हरि बजारको कामबाट घर आउँदै थियो। तब सासूले छोरालाई बुहारी विरुद्ध भड्काउन एउटा चाल सोचिहालिन्। उनी हतार हतार आफ्नो कोठामा गइन् र टाउकोमा एउटा पुरानो कपडाको पट्टी बाँधिन् अनि त्यसपछि ओछ्यानमा पल्टिएर ऐया बाबा आत्था बाबा गर्न थालिन्। ऐया मा, लौ न भगवान, बरु माथि नै बोलाऊ, यस्तो पीडा सहेर त कसरी बाँच्नु। आमाले यसरी कराइरहेको सुनेपछि हरि आत्तिँदै आमाको कोठामा पुग्यो। लौ आमा, के भयो तपाईँलाई? तपाईँ ठिक त हुनुहुन्छ नि? ए आइस त, के हुनु छोरा, खुट्टा कर कर खाएर हिँड्नु भएको छैन, टाउको दुखेर पनि फुट्न मात्र बाँकी छ, फेरि यो छाती यसरी दुखेको छ कि म त बाँच्दिनँ होला, घाँटी सुकेर त्यस्तै। म बुढीलाई यहाँ एक गिलास पानी दिने पनि कोही छैन। आमा, ठुली माया खोइ त, उसलाई भनेको भए भइहाल्थ्यो नि, उनी पानी ल्याइदिइहाल्थिन् नि। तेरी स्वास्नी घर आएको हुनु पर्यो नि, मेलाबाट फर्केकी छैन, दुनियाँ गाउँ फर्किसके, त्यसलाई मात्र फर्किन 10 घन्टा लाग्छ। घर आइपुगेकी भए त उसैलाई भन्थे, यसरी पानीको लागि पनि तडपी तडपी बस्थे त म। त्यही बेला ठुली माया घाँसको भारी बिसाएर घरभित्र पसिन्। आमालाई यस्तो गाह्रो भएकोले गर्दा हरिले रिसाउँदै भन्यो, के हो ठुली, घर आउने समय यही हो? जतिखेर पनि मेला पात साथी सङ्गी भनेर हुन्छ, यहाँ घरमा हेर त। आमालाई सन्चो नभएर छटपटाइराख्नु भएको छ, तिमीलाई भने केही पत्तो पनि छैन। हरि त्यसरी कराएको सुनेपछि ठुली माया अलमल्ल परिन्। लौ, के भयो र आमालाई? म घाँसमा जानु अघि त आमा जाति हुनुहुन्थ्यो, एक्कासी के भयो? ठुली मायाले डराउँदै सोधिन्। अब बुढेसकालमा छिनमै जाति हुन्छ, छिनमै बिसन्चो हुन्छ, तिमीलाई त मेरो दुःख कहाँ थाहा हुन्छ र? तिमीलाई त मैले जहिले पनि नाटक पारेको जस्तो मात्र लाग्छ होला। भयो भयो, आफ्नै काम गर, मेरो ख्याल कसैले राख्न पर्दैन। सासु बुढी यति भनेर आँखा चिम्म गरी पल्टिन थाली। आज बिहे भएको यत्रो समयमा पहिलोपल्ट हरि ठुली मायासँग रिसायो। उता ठुली माया पनि ला साँच्ची नै आमा बिरामी हुनुभयो, अब त मैले राम्रोसँग ध्यान दिनुपर्छ भनेर सासूको दिन रात सेवा गर्न थालिन्। तर के केही हप्तामै ठुली मायाले एउटा कुरा याद गरिन्। दिनभरि चाहिँ सासूलाई टाउको पनि दुख्दैन, जिउ पनि दुख्दैन, घिउ भात पनि मजाले रुच्छ। तर साँझ पर्न लाग्दा उहाँ छोरा घर आउने बेला हुँदा चाहिँ मेरी आमालाई पेट पनि दुख्छ, टाउको पनि दुख्छ, भात पनि केही रुच्दैन, हात गोडा पनि कर कर खाएर हिँड्न पनि सक्नुहुन्न, अनि तुरुन्त ओछ्यानमा थला परिहाल्नुहुन्छ। सासूको यस्तो बानी बेहोराको बारे ठुली मायाले आफ्नो लोग्नेलाई भन्ने कोसिस गरिन्, तर छोरो भनाउँदो पनि त्यही ड्याङको त हो। आमालाई अन्धो भएर विश्वास जो गर्थ्यो, ऊ त उल्टै आमाको अझै बढी ख्याल राख है भनी कराउँथ्यो। अब यसरी भएन, रिस गरेर झगडा गरेर केही फाइदा छैन, जस्तालाई त्यस्तै गर्नुपर्छ। सोझी छु भन्ठान्या होला, पख्न अब मैले पनि जाना छ, ठुलीले मनमा नै सोचिन् र भोलिबाट ठुलीको पनि नाटक सुरु भयो। लोग्ने घर हुँदा ठुली आफ्नो सासूको जिउ जिउ गर्थिन्। आमै, मेरी आमालाई यो के रोग लाग्या होला, ए भगवान, बरु मलाई दुख्नु नि, मेरो आमालाई चाँडै जाति बनाइदेऊ है, उनी यसै भन्थिन्। तर लोग्ने घरमा नभएको बेला सासूले बुहारी मलाई पानी सार्देऊ न भनेर माग्दा पनि आमा म त भ्याउँदिन नि, म त मिलमा जान लाग्या, तपाई आफै सारेर खानुस् न है भन्थिन्। न उनी सासूको लुगा धोइदिन्थिन्, न सासूलाई तेल नै मारिदिन्थिन्। सासूले भनेको त केही केही मान्दिनथिन्। अब उनको यस्तो बानी बेहोरा देखेपछि सासू भनाउँदी भित्रै भित्र रिसले चुर हुन थाली। अब बुहारीको यस्तो बानी बेहोराको बारे छोरालाई केही भनौँ भने पनि उहाँ छोराको अगाडि त आमा कि आमा गरेर बस्छे, छोराले कसरी पत्याउँछ होला र? सासू बुहारीलाई छोराले गाली गरोस् भन्नको लागि अझै बढी नाटक गर्न थाली। एक दिनको कुरा हो, बेलुकी छोरा आएर आफ्नै कोठामा गई बस्यो। छोरा बुहारी हाँसेको रमाको आमाले पल्लो कोठाबाट राम्रोसित सुनिछिन्। त्यसपछि डाँडेलाई डाहा लागिहाल्यो। सासू भनाउँदी ठुस्स परेर बसिन्। भात खान बोलाउँदा पनि आइनन्। छोराले कति फकायो तर बुढी आमा मरे मानिनन्। बुढी, दिउँसो आमालाई केही भन्यौ कि क्या हो, कि राम्रोसँग हेरेनौ? आमा त खोइ रिसाउनु भएको जस्तो छ। हरिले ठुली मायालाई सोध्यो। तपाईँको आमालाई गएर सोध्नु न, मैले त त्यस्तो केही भनेकी छैन, ठुलीले प्याच्च जवाफ दिइन्। तब हरि आमाको कोठामा गयो अनि के भयो भनेर सोध्यो। तब नक्कली आँसु झार्दै आमाले भनी, हेर बाबु, अबदेखि तिमीहरूले मेरो केही चिन्ता गर्नु पर्दैन, मलाई आश्रमतिर लगेर छाड्दै पनि हुन्छ। लौ, किन आमा, किन यस्तो भन्दै हुनुहुन्छ? किन हुनु छोरा, तेरो स्वास्नीको मुख मात्र राम्रो, बानी बेहोरा चाहिँ खत्तम रहेछ। त दिनभरि हुन्नस्, त नहुँदा मलाई एक गिलास पानी धरी दिन्न, हातखुट्टा सधैँ छ नि त, आफै लिएर खानु भन्छे। दिनभरि म लडे पनि मरे पनि मेरो केही वास्ता गर्दिन, अनि त आएपछि चाहिँ मलाई जिउ जिउ गर्छे, कति न तेरो अगाडि चाहिँ मलाई हेरी टोपल्छे। अब आफ्नै छोरा बुहारीको यस्तो हेपाई सहेर बस्नु भन्दा त बरु आश्रमतिर गए नै बेस भनेर भनेको नि बाबु। आमाको यस्तो कुरा सुनेपछि हरिको रगत उम्लियो। हो र आमा, तपाईँले मलाई पहिले भन्नु पर्दैन, यो ठुली पनि। आमा, तपाईँ केही पिर नगर्नु, त्यो ठुलीलाई मैले जाने छ। यति भन्दै हरि रिसाउँदै आफ्नो कोठामा गयो र ठुली मायालाई कराउँदै भन्यो, ओ ठुली माया, हाम्रो घरमा अरू को नै छ र? न नन्दा आमाजु, न जेठानी, न देउरानी, त्यही एउटा आमा छिन् होइन, उसलाई पनि खुसी राख्न सकेनौ? त्यस्तो बुढी र बिरामी आमासँग गर्ने व्यवहार त्यही हो। भएको एउटा आमालाई पनि किन हेला गर्छौ?
यदि मेरो आमालाई यसरी दुःख दिने भए तिमी जस्तो स्वास्नी मलाई चाहिन्न, बुझ्यौ? यो घर छाडेर जहाँ गए पनि हुन्छ। ओहो, छोराले बुहारीलाई यसरी कराएको सुनेपछि सासूको मन नै शीतल भयो। बल्ल खाइस भन्दै बुढी रमाउन थाली। ए बुढा, बौलायौ? दिमाग ठिक त छ? सही कुरा नबुझिकन किन यस्तो विधि च्याठेको? मलाई केही समय त देऊ, को सही को गलत म तिमीलाई राम्रोसँग देखाउँछु, अनि मात्र कोसँग रिसाउने हो रिसाएर बस। ठुली मायाले शान्त हुँदै भनिन्। भोलिपल्ट ठुली मायाले गाउँकै सबैले मान्ने वैद्यसँग गएर भेटिन् र उहाँलाई आफ्नो सासूको बारे सबै कुराहरू भनिन् अनि एउटा ठुलो नाटकको जाल बुनिन्। साँझ पख हरि कामबाट फर्किने बेला भएको थियो। सासू भनाउँदी सधैँ जस्तो ओछ्यानमै पल्टेर ऐया मेरो मुटु दुख्यो, मेरो कपाल दुख्यो भन्दै कराइरहेकी थिए। भो भो आमा, धेरै चिच्याउनु पर्दैन, तपाईँको छोरा बल्ल त तल चौतारीमा आइपुग्नु भयो होला। अहिले जति कराए पनि उहाँले सुन्नुहुन्न। आमा, म त सधैँ तपाईँलाई आफ्नै आमा सोचेर माया गर्थेँ, तर तपाईँले मलाई किन पराई सोच्नुभयो? आज तपाईँको यही कारणले गर्दा म पनि तपाईँ जस्तै हुन पुगे। यति भनेर ठुली माया पनि ह्वाँ ह्वाँ रोएको नाटक गर्न थालिन्। तब हरि पनि ठ्याक्कै भित्र कोठामा आयो। हे भगवान, किन रोकी? ए ठुली, के भयो हँ? हेर्नु न बुढा, आमालाई त साह्रै ठुलो रोग पो लागेको रहेछ। आज दिउँसो आमा बिहोस नै हुनुभयो, त्यसैले मैले वैद्य बालाई डाकेको छु, सायद आउँदै हुनुहुन्छ होला। ठुली मायाको यो कुरा सासूले बुझ्नै सकिन। के चाहिँ गर्न लाइछ भनी उनी अचम्ममा परिन्। योजना अनुसार वैद्य बा पनि घरभित्र आए र सासूको नारी छाम्दै गम्भीर भएर भन्यो, हेर हरि, तिम्रो आमालाई त मसानले छोएको रहेछ र भित्रैदेखि कुहिने रोग लागेको छ कि। अब समयमा नै ओखती मुलो अनि उपायहरू गरेनौ भने तिम्री आमाको ज्यान पनि जान सक्छ। लौ न लौ न वैद्य बा, के उपाय हो भनिदिनु न। हरि आत्तिन थाल्यो। तब वैद्यले खल्तीबाट एउटा लामो र खिया लागेको फलामको सुई निकाल्यो र भन्यो, यो सुईलाई आगोमा तताएर आमाको पेटमा 3 ठाउँमा नडामेसम्म यो रोग निकै हुन्न र यसको ओखती यति तितो छ कि यो ओखती खाएको 3 दिनसम्म बान्ता भइरहन्छ क्या। ल भन, गरौँ कि नगरौँ, मन्जुर छ त? अब आमालाई निको हुन्छ भने त गरे भइहाल्यो नि, होइन त बुढो? ठुली मायाले नाटक पार्दै भनिन्। हो नि, निको हुन्छ भने त गर्नै पर्यो नि, हरिले पनि जवाफ दियो। वैद्य बाले तातो सियो डाम्नको लागि भनेर आमाको अगाडि ल्यायो। तब सासू भनाउँदीको सातो पुत्लो उड्यो। साँच्चै डाम्न लागेको देखेर उनी ओछ्यानबाट जुरुक्क उठिन् र भनिन्, ए बाबु, मलाई केही भएको छैन, म त निको भइसकेँ नि। होइन आमा, त्यसो भनेर कहाँ हुन्छ, रोग त भित्रै छ, बिस्तारै डाम्दिन्छु नि बरु, वैद्यले जवाफ दिए। तब सासू डराएर कोठाको कुनामा पुगी र चिच्याउँदै भनी, ए बाबु, मलाई साँच्ची केही रोग लागेको होइन के, मैले त छोराले बुहारीलाई गाली गरोस्, यिनीहरूको झगडा होस् अनि मेरो छोराले मलाई माया गरोस् भनेर बिरामी भएको नाटक मात्र पारेको हुँ, मलाई नडाम क्या। आमाको मुखबाट सत्य कुरा सुनेपछि हरि छाँगाबाट खसेको जस्तै भयो। बल्ल पो उसले आफ्नो आमाको असली रूप देख्यो र ठुली माया निर्दोष छिन् भनेर थाहा पायो। देख्नुभयो बुढा, आमाको यही कुरा निकाल्न वैद्य बासँग मिलेर मैले यो नाटक गरेकी। तपाईँले त खुबै आमाको स्याहार गरिन भनेर मलाई कति गाली गर्नु भएको होइन, अब थाहा पाउनुभयो तपाईँको आमाको हरकत। हरिले आमासँग निकै चित्त दुखायो र ठुली मायासँग पनि आफ्नो व्यवहारको लागि माफी माग्यो। सासू बुढी आफ्नो चाल र नाटक छोराको अगाडि अगाडि छरपष्ट खुलेपछि लज्जित भइन्। तब तिनले बुहारीको खुट्टा समात्दै माफी मागिन् र आइन्दा कहिले पनि यस्तो गर्दिन भनेर बाचा गरिन्। ठुली माया सफा मनकी थिइन्। उनले सासूलाई अङ्गालो हाल्दै भनी, हेर्नु आमा, तपाईको बेइज्जत गर्ने मेरो कुनै रहर थिएन, तर तपाईले अति नै गर्नुभयो। हरि तपाईको छोरा मात्र होइन नि, मेरो लोग्ने पनि त हो। यदि उसले मलाई मात्र हेरेर तपाईलाई हेला गरेको भए पनि एउटा कुरा, उहाँ त झन् आमा भनेपछि मरिमेट्नुहुन्छ। अब जे भयो भयो, आइन्दा यस्तो नगर्नु है। सासूले रुँदै मुन्टो हल्लाइन्। त्यस दिनदेखि सासूले नाटक गर्न छोडिन् र त्यो घरमा सबैजना मिलेर बस्न थाले। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।